नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको बेलुका 8 बजेको पोखरा समाचारमा स्वागत छ। म शिवजङ छेत्री। अब समाचार विस्तारमा। पोखरा महानगरपालिका 13 आरबा कास्की स्थित श्री रतन पाण्डे माध्यमिक विद्यालयमा 10,000 लिटर क्षमताको भूमिगत शुद्ध खानेपानी ट्याङ्की निर्माण कार्यको शुभारम्भ गरिएको छ। विद्यालयमा स्वच्छ पिउने पानीको दीर्घकालीन व्यवस्था गर्ने उद्देश्यले लायन्स क्लब अफ अन्नपूर्ण अन्तर्गत सेतीगङ्गा लायन्स क्लबको तर्फबाट ट्याङ्की निर्माणका लागि रु 2,25,000 आर्थिक सहयोग प्रदान गरिएको हो। साथै बेलायतबाट आएका 26 जना स्वयंसेवी विद्यार्थीहरूको सक्रिय सहभागितामा निर्माण कार्य सुरु गरिएको छ। पोखरा महानगरपालिका वडा नम्बर 13 का वडा सदस्य बलबहादुर बराल, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भोजराज बराल तथा विद्यालयका निवर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विष्णुप्रसाद बराल लगायतले संयुक्त रूपमा शुभारम्भ गर्नुभएको थियो। शिलान्यास कार्यक्रममा विद्यालयका प्रधानाध्यापक, सहायक प्रधानाध्यापक, शिक्षक शिक्षिका, विद्यार्थी तथा स्थानीय सरकारवालाहरूको उल्लेखनीय सहभागिता रहेको थियो। यस योजनाका संयोजक तथा विद्यालयका सहायक प्रधानाध्यापक विष्णुप्रसाद दाहालको विशेष पहलका कारण विद्यालयले उक्त योजना प्राप्त गरेको भन्दै उहाँप्रति विशेष धन्यवाद ज्ञापन गरिएको छ। कार्यक्रममा लायन्स क्लब अफ पोखरा अन्नपूर्णका पूर्व अध्यक्ष सोनाङ साङपा, सेती गङ्गा लायन्स क्लबकी अध्यक्ष सिर्जना हिराचन, सचिव अमिता राज भण्डारी लगायत क्लबका पदाधिकारीहरूको समेत उल्लेखनीय उपस्थिति रहेको थियो। यस परियोजनामा सम्पन्न भएपछि विद्यालयमा लामो समयदेखि रहँदै आएको स्वच्छ पिउने पानीको समस्या समाधान हुने विश्वास गरिएको विद्यालयका प्रधानाध्यापक सङ्गीत पोखरेलले बताउनुभयो। पोखरा 12 स्थित सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक रुद्र राणाभाटलाई बाल यौन दुर्व्यवहारको आरोपमा कास्की प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र पासवानका अनुसार राणाभाटलाई पक्राउ गरी थप अनुसन्धानका लागि कास्की जिल्ला अदालतबाट म्याद थप अनुमति लिइएको छ। हाल उनी प्रहरी हिरासतमा रहेका छन् र घटनाबारे अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। स्थानीयका अनुसार राणाभाट करिब 10 वर्षदेखि उक्त विद्यालयमा प्रधानाध्यापकका रूपमा कार्यरत छन्। विद्यालयको शैक्षिक गुणस्तर सुधार भन्दा पनि उनी राजनैतिक गतिविधिमा बढी सक्रिय रहने गरेको आरोप स्थानीयवासीले लगाउने गरेका छन्। यद्यपि यस सम्बन्धमा राणाभाट वा सम्बन्धित पक्षको आधिकारिक प्रतिक्रिया सार्वजनिक भएको छैन। पोखराको कालिका चोकमा बहुमूल्य वस्तु भन्दै सेतो ढुङ्गा देखाएर ठगी गर्ने 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले सेतो टल्किने वस्तुलाई बहुमूल्य धातु भनी सर्वसाधारणलाई प्रलोभनमा पारेका थिए। जिल्ला प्रहरी कार्यालय कास्कीको टोलीले उनीहरूलाई सोमबार नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा पर्वत, म्याग्दी र कास्कीका नागरिक रहेका छन्। प्रहरीले उनीहरू बस्ने डेरा र शरीर खन्तलासी गर्दा विभिन्न वस्तु बरामद गरेको छ, जसमा सेतो टल्किने क्रिस्टल जस्तो देखिने एक थान वस्तु फेला परेको छ। यस्तै काठको फोल्डिङ बट्टा एक थान र 6 फिट 5 इन्च लामो केबलसहितको एक थान चार्जर पनि बरामद गरिएको छ। उनीहरूका साथबाट 6 थान मोबाइल फोन समेत प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा पर्वत फलिवास 5 का 35 वर्षका राजन विक छन्। सोही ठाउँकी 27 वर्षकी रोशनी विक र 69 वर्षकी बाटुली भन्ने खगीसरा कामीलाई पनि प्रहरीले पक्राउ गरेको छ। म्याग्दी मालिका 4 घर भई हाल पोखरा 26 बस्ने 51 वर्षका दिलबहादुर बुढा मगर पक्राउ परेका छन्। म्याग्दी रघुगङ्गा 5 घर भई पोखरा 27 अर्चले बस्ने 29 वर्षका दीपक गोतामे पनि प्रहरी नियन्त्रणमा छन्। कास्की पोखरा 21 घर भई पोखरा 5 मालेपाटन बस्ने 45 वर्षका प्रेमचन्द्र विश्वकर्मालाई पनि प्रहरीले पक्राउ गरेको छ। उनीहरूले लामो समयदेखि सर्वसाधारणलाई ठगी गर्दै आएको प्रहरीको प्रारम्भिक निष्कर्ष रहेको छ। घटनाको सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको छ। कास्कीका सूचना अधिकारी डीएसपी वीरेन्द्र कुमार पासवानले बताएका छन्। प्रहरीले पक्राउ परेका सबैलाई हिरासतमा राखेर थप कानुनी प्रक्रिया अगाडि बढाएको बताएको छ। अविरल वर्षापछि आएको बाढी र पहिरोका कारण हिजो आइतबारदेखि अवरुद्ध भएको कास्कीको अन्नपूर्ण गाउँपालिका अन्तर्गत नयाँ पुल बिरेठाटी घान्द्रुक सडक खण्ड आज सोमबार साँझदेखि अस्थायी रूपमा सञ्चालनमा आएको छ। अन्नपूर्ण गाउँपालिका 8 स्थित स्याउली बजार क्षेत्रमा गएको पहिरो हटाएर वैकल्पिक मार्ग निर्माण गरेपछि सडकमा सवारी साधन सञ्चालन गरिएको अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष विष्णुबहादुर केसीले जानकारी दिनुभयो। उहाँका अनुसार गाउँपालिका, सुरक्षा निकाय, स्थानीयवासी तथा डोजरको प्रयोगबाट संयुक्त रूपमा सडक खुलाइएको हो। सडक सञ्चालनमा आएसँगै आइतबारदेखि घान्द्रुक क्षेत्रमा रोकिएका 15 भन्दा बढी सवारी साधन सोमबार साँझ पोखरातर्फ फर्किएका छन्। त्यस्तै पोखरा र बिरेठाटी घान्द्रुकतर्फ पनि सवारी आवागमन सुरु भएको छ। अध्यक्ष केसीका अनुसार स्याउली बजार क्षेत्र समेत अहिले सञ्चालनमा आएको छ। यद्यपि निरन्तर वर्षा भइरहेको र मोदी खोलाको बहाव अझै उच्च रहेकाले सडक पूर्ण रूपमा सुरक्षित भने नरहेको उनले बताएका छन्। त्यसैले विशेष गरी रातिको समयमा यात्रा नगर्न र आवश्यक सतर्कता अपनाउन उहाँले सर्वसाधारणसँग आग्रह गर्नुभएको छ। सडक खुलाउने कार्यमा अन्नपूर्ण गाउँपालिकाका जनप्रतिनिधि, जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना, उपल्लो मोदी हाइड्रो कम्पनी, अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप तथा स्थानीय समुदायको सक्रिय सहभागिता रहेको गाउँपालिकाका प्रवक्ता भरतमान गुरुङले जानकारी दिनुभएको छ। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका लागि आवश्यक बजेट हरेक वर्ष व्यवस्थापन गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 माथिको छलफलमा सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले उक्त कुरा बताउनु भएको हो। मन्त्री पुनले विगतमा सरकारले बजेट विनियोजन नगरेका कारण उक्त प्रयोगशालाको व्यवस्थापनको कामले गति लिन नसकेको पनि स्पष्ट पार्नुभयो। उहाँले उक्त प्रयोगशाला निर्माणका लागि गृह र परराष्ट्र मन्त्रालयसँग पनि सहकार्य गरेर अघि बढ्न सकिने स्पष्ट पार्नुभयो। मन्त्री पुनले बजेटको अभावमा यस्ता प्रयोगशालाहरूको स्थापनाको कामलाई रोकेर राख्न हुने पनि बताउनु भएको छ।
भन्ने कुरा जुन छ नि, पैसा त अब थप्दै जाने नि हो, वर्ष वर्ष बजेट बढाउँदै जाने हो, बजेट जहिले पनि बढ्दै गइरहेको छ। अब अहिलेसम्म डराएको कमी मैले के देखेँ भने बजेट छुट्याइदिँदैन सरकारले, अब यो के गर्ने भनेर त्यत्तिकै खुम्चेर बसिरहेको जस्तो लागेको छ मलाई चाहिँ। र यो जुन छ यसलाई यो परीक्षण र जुन छ यसलाई ओपन अर क्लोज गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ जहाँसम्म मलाई लाग्छ यो चाहिँ ओपन अरूले पनि एक्सेस हुनु पर्यो यसमा भन्ने कुराहरू आयो। अब अरू भनेको को, अब व्यक्ति पनि हुने भयो, जस्तो कुनै एउटा व्यक्तिगत केसमा पनि हुने भयो। अब जस्तो अहिले उहाँले ल्याउनु भएको थियो ताइवानको नागरिकको कुरा, अब त्यसलाई रिपोर्ट गर्नु पर्यो। रिपोर्ट गर्ने त गृह मन्त्रालयले हो, गृह मन्त्रालयलाई नि त चाहियो नि त। त्यस कारणले यो त अदालतलाई अथवा न्यायपालिकालाई मात्र चाहिने कुरा त भएन, गृहले पनि चाहियो। अब भनौँ न यस्तो परराष्ट्रलाई पनि चाहियो। यो कुरा चाहिँ परराष्ट्रले अब अर्को देशसँग सम्बन्ध त्यो कुराहरू केसहरू चलाउँदाखेरि परराष्ट्र मार्फत नै चलाउने हो, परराष्ट्रलाई रिपोर्ट दिन त गृहले हो फेरि। त्यस कारणले यस्ता कुराहरू अन्य मन्त्रालयहरूसँग पनि हामीले त्यो चाहिँ गर्नुपर्ने हुन्छ।
सभामुख डोलप्रसाद अर्यालले नेपाली भाषा, साहित्य र संस्कृतिको जगेर्ना गर्नु सबैको सामूहिक जिम्मेवारी भएको बताउनु भएको छ। आज काठमाडौँमा 213औं भानु जयन्तीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले आदिकवि भानुभक्त आचार्यको योगदानलाई केवल स्मरणमा मात्र सीमित नराखी त्यसलाई आत्मसात गर्दै भाषा र साहित्यलाई थप समृद्ध बनाउनु पर्नेमा जोड दिनुभएको हो। सभामुख अर्यालले आधुनिक प्रविधि, विश्वव्यापी प्रतिस्पर्धा र परिवर्तनशील सामाजिक संरचनाका बीच हाम्रो मौलिक पहिचान र संस्कृतिलाई जोगाउनु पर्ने चुनौतीपूर्ण रहेको उल्लेख गर्नुभएको छ।
रामायणलाई नेपाली भाषामा अनुवाद गरेर आम नेपालीलाई धर्म, दर्शन, नीति र आदर्शको सहज पहुँच उपलब्ध गराए। उनले सिद्ध गरे, साहित्य केवल विद्वानका लागि होइन, जनताको हृदयमा बस्ने भाषा हो। भानुभक्तको लेखनीले नेपाली भाषालाई घर घरमा पुर्यायो, जन जनमा चेतना जगायो र हाम्रो सांस्कृतिक एकतालाई मजबुत बनायो। नेपालभित्र मात्र होइन, नेपाल बाहिर रहेका समस्त नेपालीलाई नेपाली भाषाले नै एकताको सूत्रमा बाँध्ने गरेको छ। भानुभक्तले रामायण दिए, रामायण सहित नेपाली साहित्यको महाकाव्य पायो। त्यही महाकाव्यको क्रम आजसम्म जीवित छ। आजको दिन हामीले भानुभक्तलाई सम्झनु मात्र होइन, उनको योगदानलाई आत्मसात गर्दै नेपाली भाषा र साहित्यलाई अझ समृद्ध बनाउने सङ्कल्प लिनु आवश्यक छ। आधुनिक प्रविधि, विश्वव्यापी प्रतिस्पर्धा र बदलिँदो सामाजिक संरचनाबीच पनि हाम्रो भाषा, संस्कृति र पहिचानलाई जोगाउनु र उन्नत बनाउनु हाम्रो सामूहिक जिम्मेवारी हो।
नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 213औं जन्म जयन्ती काठमाडौँमा मनाइएको छ। सोमबार बिहान काठमाडौँमा उहाँको स्मरणमा एक कार्यक्रम गरी 213औं जन्म जयन्ती मनाइएको हो। नेपाली भाषालाई एकताको सूत्रमा गाँस्न विशिष्ट योगदान पुर्याउनुभएका आचार्यको स्मरणमा आज देशभरका साहित्यिक सङ्घ संस्था, विद्यालय तथा विश्वविद्यालयहरूले विशेष कार्यक्रमको आयोजना गरेका हुन्। विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुन्दी रम्घामा जन्मिनुभएका आचार्यले संस्कृतमा रहेको रामायणलाई सरल नेपाली भाषामा अनुवाद गरी आम जनमानसमा पुर्याउनु भएको थियो। नेपाली भाषाको उत्थान र साहित्यको विकासमा उहाँले पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै हरेक वर्ष असार 29 गतेलाई भानु जयन्तीका रूपमा मनाउने गरिन्छ। यस अवसरमा आज काठमाडौँको रानीपोखरी स्थित उहाँको पूर्ण कदको प्रतिमामा माल्यार्पण गरिनुका साथै विभिन्न साहित्यिक गोष्ठी, काव्यवाचन तथा प्रवचन कार्यक्रमहरू सञ्चालन भएका थिए। एक कार्यक्रममा बोल्दै नेपाली लोक साहित्य, संस्कृति र नेपाली भाषाको प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकी संस्कृतिविद डाक्टर आना एम सिस्टरले आफू नेपाल 20 वर्ष अघि विद्यार्थी भएर आएको बताउनु भएको छ।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गुरुहित पनि ब्रह्म दैत्य पर्या चरणमा खुसी भया पनि। क्या सोध्छौ तिमी सदा भन्छु म पनि, मर्जी भए त्यहाँ जसै ब्रह्मको करुणा बुझेर ऋषिले बिन्ती गर्यो यो तसै। हे सिक्दै आए नेपाली संस्कार, हृदयदेखि गर्दैछु नमस्कार। पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा दुर्वाको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा दुर्वाको।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विदुषी राणाले राष्ट्रिय योजना आयोगद्वारा प्रस्तावित 16औं योजनाको लक्ष्य र कार्यान्वयनको पक्षमाथि प्रश्न उठाउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आज बसेको बैठकमा बोल्दै योजना आयोगले आर्थिक वर्ष 2085-86 सम्म अर्थतन्त्रको आकार 103 खर्ब पुर्याउने र उच्च आर्थिक वृद्धि हासिल गर्ने महत्त्वाकांक्षी लक्ष्य राखेको सन्दर्भमा उहाँले कार्यान्वयनको विश्वसनीयतामा चासो व्यक्त गर्नुभएको हो। सांसद राणाले योजनाको सफलता लक्ष्यले नभई प्रभावकारी कार्यान्वयनले निर्धारण गर्ने बताउनुभयो। उहाँले योजना आयोग र सरकार समक्ष विभिन्न बुँदामा स्पष्टीकरण माग गर्नुभएको छ।
क्यापिटल एक्सपेन्डिचरको कुरा चाहिँ जस्तो योजनामा प्रभावकारी वित्तीय व्यवस्थापन र पुँजीगत खर्च क्षमताको वृद्धि भन्ने उल्लेख गरेको छ, तर विगत वर्षमा पुँजीगत खर्चको चाहिँ 60-70 प्रतिशतमै सीमित रह्यो। यसपटक के फरक व्यवस्था गरिन्छ? अर्को यो प्राइभेट सेक्टर इन्भेस्टमेन्टमा कुल लगानी मध्ये निजी क्षेत्रको हिस्सामा चाहिँ 67.2% राखिएको छ। निजी क्षेत्रलाई मुख्य लगानीकर्ता बनाउने हो भने लगानी मैत्री वातावरण, कर्जा प्रवाह, नियामकीय सुधार र परियोजना स्वीकृतिको समय घटाउन के ठोस कदम चालिँदैछ? अनि अर्को यो alignment of plan and monetary पोलिसीमा चाहिँ एकतिर योजना आयोगले 103 खर्बको अर्थतन्त्र र उच्च वृद्धिको लक्ष्य राखेको छ, अर्कोतिर निजी क्षेत्रले कर्जा अभाव अनि कडा प्रोभिजनिङ, लगानी सुस्तता र नाफा वितरण प्रतिबन्धमा समस्या भोगिरहेको छ। योजना आयोग र राष्ट्र ब्याङ्क बिचको के छ हजुरको यो लक्ष्यहरू प्राप्त गर्न कस्तो समन्वय छ भनेर। र अर्को चाहिँ योजना आयोगको लास्टमा त्यही भन्न चाहन्छु, काम लक्ष्य मात्रै होइन, लक्ष्य प्राप्त हुने वातावरण सुनिश्चित गर्नुपर्ने छ। यदि उद्योग बन्द भइरहेको छ अहिलेको अवस्थामा, निजी क्षेत्रको लगानी पनि घटिरहेको छ, निजी क्षेत्रको मनोबल पनि एकदमै कम भइरहेको छ र युवाहरू पनि विदेश गइरहेका छन् भने कागजमा चाहिँ 103 खर्बको अर्थतन्त्र मात्रै लेखेर मात्रै समृद्धि आउँदैन होला। त्यसकारण हामीलाई चाहिँ योजनाभन्दा पनि यो निजी क्षेत्रको कन्फिडेन्स चाहिँ कसरी बढाउने र निजी क्षेत्रमा चाहिँ यो प्लानिङ कमिसनको चाहिँ के के हामीले कसरी उनीहरूलाई चाहिँ कन्फिडेन्स बुस्ट गराउने र राष्ट्र ब्याङ्कसँग कसरी समन्वय गर्ने भन्ने कुरा नै सबभन्दा इम्पोर्टेन्ट हो। किनभने अहिले निजी क्षेत्र कसैले पनि इन्भेस्ट गर्न चाहिरहेकै छैनन् र भएको इन्भेस्टमेन्टहरूलाई पनि घटाइरहेको अवस्था छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सभामुख डोलप्रसाद अर्यालको भूमिका निष्पक्ष र समन्वयकारी हुन नसकेको आरोप लगाउनु भएको छ। आज सिंहदरबारमा सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता आङदेम्बेले यस्तो आरोप लगाउनु भएको हो। उहाँले सभामुख अर्याललाई विपक्षी दलहरूको नाडी छाम्ने प्रयास नगर्न समेत चेतावनी दिनुभयो। सभामुख कुनै पनि दलको सदस्य नभएको स्मरण गराउँदै उहाँले सभामुखले संसदभित्र आफ्नो भूमिका कस्तो हुनुपर्छ भन्ने कुरा बुझ्न आवश्यक रहेको पनि बताउनुभयो। नेता आङदेम्बेले संसदमा कुनै पनि विषयलाई लिएर विपक्षी दलहरूले विरोध जनाउँदा सबैको तर्फबाट एकजनाले विचार राख्नुपर्ने सभामुखको मनासाय हुने गरेको प्रति समेत असन्तुष्टि जनाउनुभयो। उहाँले सबै दलका प्रतिनिधिले संसदमा आफ्नो धारणा राख्न पाउनुपर्ने बताउनुभयो। सत्तापक्षको तर्फबाट सदनमा बारम्बार विवादित अभिव्यक्ति सार्वजनिक हुँदाहुँदै पनि प्रतिपक्षले दैनिक कार्यसूची सञ्चालनमा सहयोग गरेको विषयलाई कमजोरीको रूपमा नलिन समेत चेतावनी दिनुभयो।
कार्यसूचीहरूलाई अगाडि बढाउन त्यो सहयोग पनि हो। अब यसलाई उहाँहरूले कसरी लिइराख्नु भएको छ थाहा छैन, तर त्यो खालको त्यो तपाईँहरूले अनुभूति गरे जस्तो मैले पनि त्यो कुरो सुने। पछि मैले प्रमुख सचेतकजीसँग सल्लाह गरेँ, पछि उहाँहरूले हामीले त्यसमा विरोध जनाएपछि पछि सबैले बोल्यौँ यो नारी छाम्ने काम गर्नु हुँदैन भन्छु म सदनभित्र। अब त्यो चाहिँ सदन सञ्चालन गर्नुहुने सभामुखज्यू उहाँले आफ्नो भूमिकालाई बुझ्नुपर्दछ। उहाँ पार्टीको हुनुहुन्न, यो कुरालाई बुझेर उहाँले चाहिँ गर्नुभयो भने यो सजिलो हुन्छ। अब यो उहाँले बुझ्ने कुरा हो। तर चाहिँ नि यो पनि गरेको के भन्दाखेरि सधैँभरि जुन खालको अभिव्यक्तिहरू सदनमा सार्वजनिक भएको छ त्यो अभिव्यक्तिको निम्ति प्रतिपक्षले यो खालको चाहिँ दैनिकी कार्यसूचीलाई सञ्चालन गर्नको निम्ति जुन सहृदयता देखाएको छ यसलाई कमजोरी नठानिकन मित्रवत सम्झिनुपर्छ, किनभने मुलुकलाई केन्द्रमा राखेर गरिएको हो। र मेन कुरो तपाईँहरूसँग आज धेरै कुराहरू हामीले सिकेका छौँ, किनभने एज ए अपोजिसन लिडर या दलको नेताको हिसाबले यो मेरो नौलो अनुभूति हो। र योभन्दा अगाडि कस्तो छ भन्दाखेरि नेतृत्वहरू जो पार्टीमा नेतृत्व लिएर बस्नुभएको छ, सबैसँग एक्सेस भएको नेताहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्थ्यो होइन। आज हाम्रो पार्टीका नेताहरू जो चाहिँ बाहिर हुनुहुन्छ, बाहिरबाट उहाँहरूसँग हाम्रो सरसल्लाह, त्यसमाथि चाहिँ सदनभित्रै चाहिँ हामीले देखेका र अहिलेको वर्तमान परिस्थितिले क्रिएट गरेका कतिपय त्यस्ता सिचुएसनहरू छ जसलाई तुरुन्तै हामीहरूले क्याच गरेर तपाईँहरूलाई दिनुपर्ने पनि हुन्छ। त्यसभित्रका हाम्रो भूमिकाहरू कति सहज सफल भएको छ, असफल भयो, यो तपाईँहरूले समीक्षा गरिदिनुहुन्छ।
नेकपा एमालेका सांसद पुष्पराज कँडेलले राष्ट्रिय योजना आयोगको भूमिका र प्रभावकारिता कमजोर हुँदै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै आयोगका पूर्व उपाध्यक्ष समेत रहनुभएका कँडेलले योजना आयोगको गरिमा घट्दै गएको र राज्यका शक्तिहरू अर्थ मन्त्रालयमा मात्र केन्द्रित भएको बताउनु भएको हो। सांसद कँडेलले राष्ट्रिय योजना आयोगलाई रामायणको पात्र परशुरामसँग तुलना गर्दै हिजोको शक्ति र सामर्थ्य अहिले बाँकी नरहेको टिप्पणी गर्नुभयो।
योजना आयोग चाहिँ जस्तो रामायणमा एउटा छ नि, सीता स्वयंवरको बेलामा सीतालाई अब त्यो स्वयंवरको तयारी हुँदा परशुराम आएर गर्जिन्छन्, त्यसपछि पछाडि त्यो सबै शक्ति गएर राममा जान्छ र परशुराम चाहिँ शिथिल हुन्छन्। यो राष्ट्रिय योजना आयोग चाहिँ त्यस्तै शिथिल भएको संस्था हो। यसको जुन किसिमको हिजोको चाहिँ शक्ति थियो त्यो अहिले छैन। एक हिसाबले हाम्रो चाहिँ तीनवटा मेजर निकायहरू अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, राष्ट्रिय योजना आयोग, यो अलिअलि चेक एन्ड ब्यालेन्सको संस्था पनि हो भन्ने बुझ्छु मैले चाहिँ। अर्थ मन्त्रालयलाई कतिपय कुराहरूमा योजना आयोगले गाइड गर्ने र योजना आयोगले दिएको निर्देशन अनुसार अर्थ मन्त्रालय चल्ने प्रचलन पहिला सुरुमा त्यो हो। अहिले क्रमशः त्यो चाहिँ सबै शक्ति अर्थ मन्त्रालयतिर सरेको स्थिति छ र सो टोटल केन्द्रीकरण चाहिँ अर्थ मन्त्रालयमा भइराखेको छ। त्यस कारणले धेरै अब जानकारीलाई त राष्ट्रिय योजना आयोगले चाहिँ दिन सक्छ जस्तो लाग्छ मलाई सूचनाहरू होइन, तर धेरै कुराहरू चाहिँ यो समस्या त्यति बेर यो कति 5 वर्ष अगाडि म आजै भयो, 5 वर्ष अगाडि चाहिँ आजका दिनबाट चाहिँ राष्ट्रिय योजना आयोग चढ्या हो। त्यसो हुनाले अब 5 वर्षको अवधिमा धेरै नै ग्याप भइसक्यो। अब अहिले नयाँ चाहिँ रूपान्तरण भए भएदेखि त मलाई थाहा भएन, त्यो त उपासीज्यूले भन्नुहोला।
अब अन्तर्राष्ट्रिय समाचार। केन्याका चालक करण पटेल र उनका सहचालक तासिफ खानले रुवान्डा माउन्टेन गोरिल्ला र्यालीको उपाधि जितेका छन्। पूर्वी प्रान्तको बुगेसेरा जिल्लामा सम्पन्न तेस्रो दिनको अन्तिम चरणको प्रतिस्पर्धामा जित हासिल गर्दै पटेलको टोली च्याम्पियन बनेको हो।
केन्याली टोलीले निर्धारित दूरी 2 घण्टा 13 मिनेट 18 सेकेन्डमा पुरा गर्दै पहिलो स्थान प्राप्त गर्यो। त्यस्तै तान्जानियाका हुवेल अहमद र सहचालक सोलाकी रोहितको टोली 2 घण्टा 20 मिनेट 48 सेकेन्डको समयसहित दोस्रो स्थानमा रह्यो। प्रतियोगितामा जित हासिल गरेपछि प्रतिक्रिया दिँदै पटेलले अघिल्लो वर्षको असफलतापछि यसपटक जितका लागि आफूहरू निकै दृढ रहेको बताएका छन्। रुवान्डा माउन्टेन गोरिल्ला र्याली सन् 2026को एफआइए अफ्रिकन र्याली च्याम्पियनसिपका चार आधिकारिक चरणहरूमध्ये एक रहेको छ। अब खेल समाचार। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले सन् 2026को फिफा विश्वकपमा ऐतिहासिक प्रदर्शन गरेको भन्दै राष्ट्रिय फुटबल टोलीका खेलाडी, प्रशिक्षक तथा प्रशासनिक कर्मचारीहरूलाई सम्मान गरेका छन्। न्यू अलामेन सहरमा आयोजित एक विशेष समारोहका बीच राष्ट्रपति सिसीले टोलीलाई मेरिट कप र विभिन्न मान पदवी प्रदान गरेका हुन्। टोलीले प्रतियोगिताका क्रममा प्रदर्शन गरेको उत्कृष्ट प्राविधिक कौशल, दृढता, अनुशासन र साहसिक खेलको उच्च कदर गर्दै उक्त सम्मान प्रदान गरिएको इजिप्टको राष्ट्रपतिको कार्यालयले जनाएको छ। हवस् त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहिलेलाई यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म शिवजङ छेत्रीलाई बिदा दिनुहोस्।